यति हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।
अबको भावी प्रधानमन्त्री बालेन शाह भन्दै हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? हर्क साम्पाङ हो, ओन्ली वान हर्क साम्पाङ।
275 जना सांसद मध्ये प्रधानमन्त्रीको उम्मेदवार एकजना हर्क साम्पाङ विजेता भइसक्नुभयो। ज्योति मगर राजनीतिक विश्लेषक हुन्, तर डाक्टर सुरेन्द्र केसी उनी किताबी प्रोफेसर मात्र हुन्।
होइन, प्रोफेसर जस्तो मान्छे। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेदवार जीवन विष्ट हुनुहुन्छ। जीवनजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। ललितपुरको यो माटोमा उभिएर भन्न चाहन्छु ऊर्जाका साथ जय माटो, जय श्रम संस्कृति।
तपाईँ चुनाव प्रचार प्रसारको लागि हो कि खास के को लागि पूर्वबाट काठमाडौँ चाहिँ
ललितपुरवासीको उपहार कस्तो रहेछ, माटोप्रतिको स्नेह र सद्भाव के रहेछ। यति बेला विभिन्न चिज विभिन्न मान्छेहरूले चाहिँ हल्लाउँदै हिँडिरहेको छन्, तर त्यो हल्लाउँदै हिँड्ने क्रममा चेतना कब्जा भइरहेको बेला काठमाडौँको यो उर्वर माटो, ललितपुरको यो उर्वर माटोमा हाम्रो श्रम संस्कृतिको तपाईँको बाटो चाहिँ कस्तो बन्दै रहेछ भनेर हेर्न आएको, बुझ्न आएको।
कस्तो पाउनुभयो त?
बडो आनन्द, बडो रोचक। यहाँका जनतामा यति ठुलो चेतना, एउटा पूर्वको चाहिँ व्यक्तिले खोलेको पार्टीलाई उहाँहरूले देखाउनु भएको माया, स्नेह, सद्भाव, उहाँको जुन त्यो परिवर्तनको उद्घाट जुन देखिएको छ नि, त्यो चाहना, त्यसले हामी बडो खुसी छौँ। यो फागुन 22 गते ब्यालेट बक्समा जुन मत गन्दै जाँदा 21 गते चाहिँ मतदान गरेर गर्ने त 22 गतेबाट नै थाहा हुने हो, रातिबाट प्रारम्भ हुन्छ।
21 गते कि 22 गते? हो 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 हो।
22 गतेबाट हामीलाई मजाले थाहा हुनेछ कि ललितपुरले वास्तवमै श्रम संस्कृतिलाई कति माया गरेको रहेछ भन्ने कुरा थाहा हुन्छ।
भनेपछि जित सुनिश्चित छ भन्नु खोज्नुभएको श्रम संस्कृति पार्टीको यो ललितपुर क्षेत्र नम्बर 2 मा?
सुनिश्चित भएको ठाउँहरूमा मात्रै हामी जाँदैछौँ। यति बेला 109वटा क्षेत्रहरू चाहिँ सुनिश्चित भएको हुनाले हामीले त्यति ठाउँमा उम्मेदवारी पनि दिइरहेका छौँ। अन्य ठाउँको
होइन, त्यो त तपाईँले भन्ने कुरा हो, तपाईँले भन्ने एउटा भाषा हो, एउटा भन्ने शब्द हो। तर कतिपय विश्लेषकहरूले चाहिँ के भन्छन् भन्दाखेरि श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 1 सिट अनि तपाईँको समानुपातिकबाट चाहिँ 10-12 सिट ल्याउँछ भन्छन् त यो गलत हो? मान्छेले गलत भनेका हुन्?
अब तपाईँ पत्रकार हुनुहुन्छ, नेपालमा राजनीतिक विश्लेषक छ र भनेर मलाई प्रश्न गर्न मन लागेको थियो, तर पत्रकारिता छोडेको हुनाले प्रश्न गर्न मिल्ने अवस्था छैन। म चाहिँ भन्छु नेपालमा राजनीतिक विश्लेषकहरू छैनन्, त्यस्तो मिसन पत्रकारिता पनि मलाई छ जस्तो लाग्दैन, किनकि आफूलाई पनि त्यहाँ 10 वर्षसम्म काम गरेर हेरेको त्यो अनुभव राम्रोसँग मलाई थाहा छ। राजनीतिक विश्लेषक भनेको चाहिँ मिडियामा
अनि यहाँ त धेरैजनाले आफूलाई राजनीतिक विश्लेषक भन्छन्, तपाईँले राजनीतिक विश्लेषक छैन भन्नुहुन्छ।
सौरभलाई, अरुणलाई राजनीतिक विश्लेषक मान्न सकिन्छ, तर अन्य सबै तालु खुइलेका जतिलाई राजनीतिक विश्लेषक मान्न सकिँदैन।
खगेन्द्रहरू होइनन्।
तपाईँको चाहिँ आफ्नै तपाईँको किताबी रूपमा म चाहिँ प्रोफेसर भएकै आधारमा उनीहरूलाई राजनीतिक विश्लेषक भन्न मिल्दैन। जसले हेडलाइन हेरेर, समाचारमा आएको हेडलाइन हेरेर विश्लेषण गर्छ भने त्यो राजनीतिक विश्लेषक होइन, हुँदै होइन। त्यसरी त तपाईँको गाउँमा बसेको एउटा मान्छेले पनि भन्न सक्छ। जेनजी आन्दोलन हुँदैछ, नेपालको तपाईँको ब्युरोक्राटी चाहिँ तपाईँको फेल खाने स्थितिमा छ, इन्टेलिजेन्टहरू फेल खाइसके भनेर कसैले पूर्वानुमान गरेको थियो? पूर्वानुमान हो। भोलि आउन सक्ने सम्भावनाहरूलाई त्यो सम्भाव्यता अध्ययन गरेर समाधान पार्न सक्ने क्षमता र सामर्थ्य भएका मान्छेहरूलाई चाहिँ राजनीतिक विश्लेषक भनिन्छ। के डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेलाई अब हामीले विद्वान मान्दै हिँड्नुपर्ने?
ए भनेपछि डाक्टर सुन्दर केसी राजनीतिक विश्लेषक होइन तपाईँको नजरमा, तपाईँको बुझाइमा?
कसरी राजनीतिक विश्लेषक हो? ज्योति मगर बरु राजनीतिक विश्लेषक हो। ज्योति मगर राजनीतिक विश्लेषक हुन्, तर डाक्टर सुरेन्द्र केसी उनी किताबी प्रोफेसर मात्र हुन्।
होइन, प्रोफेसर जस्तो मान्छे
राजनीतिक विश्लेषक हुनको लागि पूर्व अनुमान पनि सौरभले जस्तो ट्याक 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 दिन सक्नुपर्छ।
होइन, उहाँले त आफूले अब्बल राजनीतिक विश्लेषक मान्नुहुन्छ क्या।
अब सौरभको अगाडि चाहिँ उहाँ चाहिँ राजनीतिक विश्लेषक भनेर चाहिँ फोटो खिच्न पनि सुहाउने व्यक्ति चाहिँ होइन। सौरभ जस्ता व्यक्तिलाई चाहिँ म राजनीतिक विश्लेषक मान्छु।
होइन, सुरेन्द्र केसीले तपाईँहरूकै अध्यक्ष हर्क साम्पाङलाई बोल्ने शैली भएन, भाषा छनौट भएन भनेर भनिरहनु भएको छ। तपाईँले फेरि के अरे सुरेन्द्र केसीलाई चाहिँ, डाक्टर सुरेन्द्र केसीलाई चाहिँ उनी राजनीतिक विश्लेषकै होइन भनिदिनु भयो।
होइन, उहाँले भाषा विज्ञानबाट पढेको हो भने, त्यसरी उहाँले विद्यावारिधि हासिल गरेको हो भने त्यो कुरा उहाँलाई भन्न सुहाउँछ, किनकि उहाँले पूर्वेली झर्रो नेपाली, पूर्वेली तपाईँको त्यो माटोको भाषा बुझ्न नसक्नु भएको हुनसक्छ, उहाँले गुइठे भनेरै नपढेको पनि हुन सक्नुहुन्छ, उहाँलाई झर्रो नेपालीको ज्ञान अलिक कम भएको हुनसक्छ, अलिक बुढो पनि हुँदै जानुभयो, बिर्सिँदै गएको हुनसक्छ। तर म उहाँलाई सम्मान गर्छु है, फेरि उहाँले प्राप्त गरेको सर्टिफिकेटको सम्मान गर्छु, तर राजनीतिक विश्लेषक चाहिँ डाक्टर सुरेन्द्र केसी होइन।
होइन, त्यो त तपाईँको होइन, तपाईँ भनेको डाक्टर सुरेन्द्र केसीको एउटा विद्यार्थी लेभलको मान्छे हो के उमेरको हिसाबले, होइन र?
होइन, यस्तो हो नि, त्यो त विद्यार्थीको हिसाबले हो, तर अहिले त म तपाईँको उहाँको विद्यार्थी नभइकन एउटा जिम्मेवार राजनीतिक दलको चाहिँ जिम्मेवार कार्यकर्ता भएको हैसियतले मैले पर्गेल्ने त्यो चाहिँ ठाउँ त पाउँछु नि त, त्यो अधिकार त मलाई छ नि त।
केन्द्रीय सदस्य।
तर किन होइन डाक्टर सुरेन्द्र केसी विश्लेषक भनेर तपाईँलाई भन्न त दिनु पर्यो नि त तपाईँले मलाई।
किन होइन ल भन्नुहोस् त आज।
उहाँले कुनै पनि विषय जसरी सौरभहरूले अरुणहरूले राख्नुहुन्छ चाहिँ आफ्नो राजनीतिक विश्लेषणमा उहाँले चाहिँ बाहिर निकाल्नुहुन्छ। आजसम्म सुरेन्द्र केसीले पूर्व तपाईँको अनुमान गरेको एउटा कुरा कुनै पुगेको छ, कुनै पुगेको छ, कुनै चाहिँ छैन।
भने राजनीतिक उहाँले सतह रूपमा होइन, राजनीतिक सतही रूपमा बुझ्नु भएको छैन होइन, हचुवाको भरमा बोल्नुहुन्छ, आएको कुरा भएको कुरालाई भन्नुहुन्छ, हुने कुरालाई भन्नुहुन्न भन्नु खोज्नु भएको होइन त?
उहाँ वाचक हो सतही रूपमा। राजनीतिक विश्लेषक भनेको चाहिँ समाचारको हेडलाइनको वाचक मात्रै बन्नु हुँदैन।
ए
वाचक सुरेन्द्र केसी वाचक मात्रै हुन्, वाचक मात्रै हुन्, वाचक मात्रै हुन्।
सुरेन्द्र केसी समाचारको हेडलाइन पढेर वाचक मात्रै
तर विश्लेषक किन होइनन् भने जेनजी आन्दोलन कुन मकसदबाट, कुन धरातलमा टेकेर, कसको इसारामा, कुन तवरले भएको थियो भन्ने कुरा उहाँको मनमा थाहा थियो होला। तर उहाँले के चाहिँ गर्नुभयो त?
होइन भन्नु नसकेको पनि त हुनसक्छ नि।
पुरानो राजनीतिक विश्लेषकले भनेको चाहिँ समाजमा हुन सक्ने कुराहरूलाई पूर्वानुमान गर्ने, त्यसपछि त्यो कुरालाई तपाईँको बाहिर सत्तामा ल्याइदिने गर्ने काम पनि गर्नुपर्छ। यो फेरि ज्योतिषले गर्ने काम हो भन्नुहुन्छ, तर होइन, राजनीतिक विश्लेषकहरूले गर्छन्। हेर्नुहोस्, अमेरिकन तपाईँको पुराना पत्रिकाहरू हेर्नुहोस्, त्यहाँका सरकारका तपाईँको चाहिँ धेरै फाइलहरू चुवाट गरेर उनीहरू बाहिर समाजमा ल्याइदिन्छन् नि त। नेपालमा त्यो छैन। अब राजनीतिक विश्लेषकले के गर्नुपर्ने हो भन्दाखेरि जेनजी आन्दोलन सही थियो कि गलत थियो भनेर उहाँले भन्न सक्नु भएन क्या। सुरेन्द्र केसीले जानेको भनेको चाहिँ मुकुन्द जस्तै हो, पुरानालाई गाली गर्ने गर्ने गाली मात्रै गर्ने हो। उहाँले गाली गर्नुभन्दा पहिले समाजलाई जोड्ने काम के गर्नुभएको छ?
ए हुँदा हुँदा अब सुरेन्द्र केसीलाई पनि मुकुन्द घिमिरेको लेभलमा पुऱ्याइदिनु भएन, कुन दिन रत्नवर्गको रुख पनि चढाइदिनुहुन्छ तपाईँले
होइन, यस्तो मुकुन्द घिमिरे भनेको तपाईँको सामान्य व्यक्ति होइनन्, उनी सामान्य व्यक्ति होइनन्।
होइन? तपाईँले अन्तर्वार्ता गर्नुभएको थियो होइन, जब जति बेलासम्म तपाईँ पत्रकारिता गर्नुहुन्थ्यो, जति बेला पत्रकारिता गर्नुहुन्थ्यो त्यति बेला मुकुन्द घिमिरे अनि रमेश प्रसाई तपाईँको अनन्य मित्र लगायतलाई एकै ठाउँ राखेर अन्तर्वार्ता गर्नुभएको थियो।
यस्तो हो, म चाहिँ सुरेन्द्र केसीलाई साह्रै सम्मान गर्छु होइन, उहाँ अग्रज हो, उहाँको सर्टिफिकेटको सम्मान गर्छु, यति मात्रै भनेको क्या मैले।
हो,
उहाँ सबै कुरामा प्रखर व्यक्ति हो।
राजनीतिक विश्लेषकको रूपमा उहाँलाई मान्नुहुन्न।
राजनीतिक विश्लेषक चाहिँ हुन काहीँ कतैबाट सुहाउँदैन, होइन।
तर नि अघि तपाईँले गुइठे गुइठे बोलेकोले आपत्ति जनाएकी सुरेन्द्र केसीले भनिरहँदाखेरि होइन, अहिले निर्वाचनको समय छ होइन, आचार संहिता लागू भएको छ, यो अवस्थामा निर्वाचन आयोगले तपाईँहरूको अध्यक्षलाई पटक पटक दुई पटक तपाईँको स्पष्टीकरण सोधिसकेको अवस्था छ अहिले होइन। त्यही भाषा शैली नमिलेर नै हो कि सुरेन्द्र केसीले त तपाईँले यो झर्रो शब्द बोलेर उसले नरुचाएको भन्नुभयो, तर निर्वाचन आयोगले किन सोधे त तपाईँको दुई पटक आचार संहिता उल्लङ्घन गरेको स्पष्टीकरण चाहिँ तपाईँको अध्यक्षलाई?
होइन, हामी सहन्छौँ, बेवर छौँ। निर्वाचन आयोगले हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र श्रम संस्कृति पार्टीमाथि जसरी पटक पटक स्पष्टीकरण सोध्ने काम गरिरहेको छ, त्यो कुन प्रकारको व्यवहार हो भनेर सिङ्गो नेपाली जनताले बुझेका छन्। यद्यपि हामी निर्वाचन आयोगको सम्मान गर्छौँ, हामी जवाबदेहितामा विश्वास गर्छौँ, हामी भागेर हिँड्ने, लुकेर हिँड्ने लुसिफर होइनौँ। हामीले पाँच-पाँचजना आफ्नो श्रीमतीलाई, पाँच-पाँचजना, सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, पाँच-पाँचजना तपाईँको आफ्ना श्रीमतीलाई मुलुकको प्रहरी चाहिँ तपाईँको चाहियो भनेर हामीले मागेका छैनौँ।
कसलाई भन्नुभएको फेरि लुसिफर? जीवनजी, तपाईँले कसलाई फेरि लुसिफर भन्नुभएको?
दियो भने पनि हामी त्यसरी चाहिँ दुरुपयोग गर्दैनौँ राष्ट्र सेवा प्रहरीहरूलाई।
कसले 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 माग्यो? आज खुलाइन्छ जीवनजी, कसले?
ए बाबा, न्युज हेर्नु भएन झापातिर भन्दा हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई स्पष्टीकरण,
अनि त्यो त झुटो अरे त। अनि त्यहाँको प्रहरी कमान्डले यो सत्य होइन भनिसक्नुभयो, विज्ञप्ति निकालिसक्नुभयो, तपाईँ फेरि त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ क्या?
हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई सोधिएको स्पष्टीकरण हामी दिन्छौँ। उहाँले पटक पटक दिनुहुन्छ, उहाँ जवाबदेहिताबाट भाग्नुहुन्न, पत्रकारका क्यामेराहरू तपाईँको फाल्दै हिँड्नुहुन्न, तपाईँका फुलमालाहरू तपाईँको फाल्दै हिँड्नुहुन्न।
दिनुभएको पनि छ।
चाहिँ जेनजी भाइ बहिनीहरू ठिक छ, आन्दोलन सही छ, सिंहदरबार जलाउनु पर्छ भनेर लेख्नु पनि हुन्न, होइन होइन, तपाईँको सिंहदरबार जलाउनु पर्छ भनेर लेख्नु पनि हुन्न र तपाईँको स्कुलका पोसाकका चाहिँ तपाईँका विद्यार्थीहरूलाई छेकारो मारेर संसद भवनसम्म तपाईँको भवनसम्म पुर्याउने काम पनि गर्नुभएको छैन, होइन, गर्नुभएको छैन।
तर तपाईँको अध्यक्षले पनि त नमस्कार त फर्काउनुहुन्न अरे क्या? तपाईँको अध्यक्षले पनि नमस्कार त फर्काउनुहुन्न अरे नि त। होइन, सिंहदरबार जलाउने कुरो गर्नुभयो, तपाईँहरूकै पार्टीको, सुन्नु न जीवनजी, तपाईँहरूकै पार्टीका एकजना अगुवा श्रमदाता उमा चामलिङले सिंहदरबार जलायो भनेर खुब हल्ला चलाइराखेको छ त।
होइन, म त्यहाँ आउँछु र त्यसरी तपाईँको चाहिँ
होइन, यता चाहिँ तपाईँको सिंहदरबार जलायो भनेर चाहिँ उता बालेनजीहरूलाई तपाईँले लान्छना लाउनु भयो भन्नुभयो, फेरि तपाईँहरूकै पार्टीको अगुवा श्रमदाता उमा चामलिङले त यसो यसो गरेको भनेर भिडियो भाइरल भइरहेको थियो, धेरै खुब विरोध चलिरहेको थियो क्या। त्यो चाहिँ के हो त?
होइन, फुटबलमा तपाईँको डिफेन्डरले गर्ने काम नगर्नु न, म त्यहाँ पुग्छु त, त्यहाँसम्म जान दिनुहोस् न मलाई।
ल ल हजुर हजुर हजुर।
तपाईँले बडो उताबाट अलिकतिदेखि तपाईँले चाहिँ तपाईँको डिफेन्डरको भूमिका निभाइराख्नु भएको छ भन्दा हामीले सिंहदरबारसम्म बालबालिका पुर्याएको पनि छैनौँ, होइन। अनि यो सरकारको काम जेनजी भाइ बहिनीको रगतमा टेकेर बनेको सरकारको काम भनेको चुनाव गराउने हो भनेर ठुला ठुला हुङ्कार छाड्दै सत्ताको भत्ता खाएर मैमत्ता गरेर तपाईँको चाहिँ त्यहाँको रहर पुरा गरिसकेर चुनाव गराउँछु भनेर कसम तोडेर भागेर बेपत्ता भएर चुनाव लड्दै पनि हिँडेका छैनौँ। तिमीहरू भाइ बहिनीहरू बिहा खट्नु हुँदैन है, जलाउनुपर्छ जलाउनुपर्छ भनेर इसारा दिनेहरूलाई उम्मेदवार पनि बनाएको छैनौँ। अनि अब हामीलाई सम्भवतः
होइन, तपाईँले भन्नु खोज्नुभएको जगदीश खरेल, बब्लु गुप्ता, महावीर पुन लगायतलाई हो, जसले चाहिँ चुनाव गराउने म्यान्डेट लिएर गएका थिए, चुनाव नगराउँदैकन भागे, सत्ता लिप्तमा होइन लालचीमा फसे भन्नु खोज्नुभएको हो।
नाम लिएर भन्छु, बब्लु गुप्ता जस्तो एउटा राम्रो असल अभियन्ता जब मन्त्री बन्नुभयो र उहाँको अमेरिकाको प्रकरण आयो, अमेरिका पुगेर आएपछि म राजीनामा दिन्छु भनेर हुँदै नभएको तपाईँको फेक डकुमेन्टहरू तयार गरियो। यही काम अन्य तपाईँका पुराना राजनीतिक दल र हाम्रो श्रम संस्कृति पार्टीले गरेको भए तपाईँहरू कसरी प्रश्न गर्नुहुन्थ्यो? हेडलाइनहरू तपाईँको प्याकम प्याक हुन्थ्यो, यो विषय पातलो बन्यो। यदि जगदीश खरेल चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा हुनुहुन्थ्यो र उहाँले जेनजीको रगतमा टेकेर म चुनाव गराउँछु भनेर त्यहाँनिर चाहिँ तपाईँको सरकारमा गएर मन्त्री चाहिँ पद लिएर त्यहाँ रहर पुरा गरेर फेरि चुनाव लड्न हाम्रोमा आएको भए तपाईँले विरोध गर्नुहुन्थ्यो, तपाईँले प्रश्न उठाउनुहुन्थ्यो। आज यी प्रश्नहरू तपाईँहरू किन गर्नुहुन्न भनेर तपाईँलाई प्रति प्रश्न गर्न मिल्छ कि मिल्दैन भनेर मात्रै सोध्छु म, सोधी चाहिँ हाल्दिनँ, सोधी चाहिँ हाल्दिनँ।
मिल्छ, किन नमिल्नु?
अनि तपाईँले किन नसोधेको? बब्लु गुप्तालाई किन नसोधेको? रवि लामिछानेलाई किन नसोधेको? होइन, तपाईँको चाहिँ अन्य व्यक्तिहरूलाई किन नसोधेको? सोध्नु पर्यो हो। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, हामी मफसलमा छौँ।
होइन त्यो सोधिनेछ, किन नसोध्ने?
कहिले सोधिनेछ? चुनाव सकिएपछि।
सोध्नै नमिल्ने भन्ने होइन क्या, सोधिनेछ। जसरी तपाईँलाई प्रश्न सोधियो उनीहरूलाई पनि सोधिनेछ। उनीहरू कोही कहीँको राजा महाराजा होइन, प्रश्नदेखि भाग्नु पाउनुहुन्न उहाँहरूले, जवाबदेहिता हुनु पर्यो। तर जवाबदेहिता छ कि छैन भन्ने देख्यो क्या।
हाम्रा श्रद्धेय अध्यक्षज्यूले चाहिँ तपाईँको फेसबुक स्ट्याटस लेखेको पनि गाह्रो भयो, पोल्यो, अप्ठ्यारो भयो, औडा भयो। बालेन्द्र लात्ताले हान्दै हिँडेको चाहिँ ठिक लाग्यो मान्छेलाई यहाँनिर, होइन?
होइन, उहाँ बालेन्द्र शाह मिडिया फ्रेन्डली हुनुहुन्न होइन, पत्रकारसँग भेट्दै भेट्दै हुन्न, बोल्नै बोल्नुहुन्न होइन, कसैले बोलाउँदा नि बोल्दैन क्या होइन।
हाम्रा श्रद्धेय अध्यक्षज्यूले गुइठे भन्दा तपाईँलाई चित्त बुझेन, बालेनले फाफा र फुपू गरेको चित्त बुझ्यो।
बालेन्द्र शाह कोहीसँग भेट्दै भेट्दैन, बोल्दै बोल्दैन, उहाँसँग जवाबदेही पनि देखिँदैन होइन। उहाँको मौन अवधि छ क्या अहिले, मौन अवधि सायद होला उहाँलाई, त्यो भएर होला नि त। तर उहाँ नबोलेर पनि उहाँ चाहिँ पाइराखेको छ।
जस्तै काठमाडौँमा बालेन्द्र शाहले मलाई सुकुम्बासी जनताहरू पनि भेट्नुपर्ने भयो, बाटोमा गनाउँछन्, अप्ठ्यारो हुन्छ, कसिङ्गर हुन्छ भनेर आफू हिँड्नको निम्ति राजा महाराजा सम्झेर छुट्टै लिफ्ट बनाउनु भयो।
हो हो,
त्यो समाचार पनि आएन। उहाँले मास्टर कार्ड युज गरेर त्यो चाहिँ आफै मात्रै हिँड्नुहुन्थ्यो, अरू त्यहाँ कोही पनि हिँड्न पाउँदैनथे। आज त्यो सिङ्गो सर्वसाधारणले हिँड्ने बनाएको न्युजहरू खासै आएनन्, होइन, आएनन्। तर त्यही काम चाहिँ यदि अरूले गरेर बालेनले त्यसरी खुल्ला गरिदिएको भए त्यो न्युज त सरसर्ती आउँथ्यो। भन्दा नेपालमा मिडियाले पनि अलिकति तपाईँको चाहिँ सूचना लुकाउँछन्, मिडिया पनि कसैको कतैबाट तपाईँको दूरनियन्त्रक यन्त्र बिके भन्दिनँ म, दूरनियन्त्रक यन्त्रबाट चाहिँ तपाईँको सञ्चालित हुन्छन् भन्ने कुरा चाहिँ आशंका गर्नुपर्छ।
के भनेपछि मिडिया बिके भन्नु खोज्नुभएको हो? होइन, धेरै कुरो हामीले पनि सुनेका छौँ, मान्छेले के के लान्छन्, के के आरोप लगाउँछन् भन्दाखेरि मिडियाहरू पनि विज्ञापन पाइसके पछाडि सुन्नु न, नुनको सोझो गर्छन्।
त्यसो भए सुन्नुहोस्, रुटिन अफ नेपाल बन्द, रुटिन अफ, यहाँ सुन्नुहोस् है, नाम लिएर भन्छु म, रुटिन अफ नेपाल बन्द, सिधा कुरा जस्ता युट्युब च्यानल र फेसबुक पेजहरूले 10वटा बालेन्द्र शाहको हाल्दाखेरि एउटा हर्क साम्पाङको किन नहाल्ने? 5 दिनमा एउटा हालेर अनि हाल्यौँ भनेर हामी समावेशी छौँ भन्ने। खोइ कहाँ छ प्रेस काउन्सिल, कहाँ छ निर्वाचन आयोग? उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो निर्वाचन आचार संहिता लाग्छ कि लाग्दैन? कि शासना चाहिँ भुँडे टाकुरे हामी जस्ता अनलाइन चलाउनेहरूलाई मात्रै लाग्ने हो? लाग्छ भने सबैलाई लाग्नुपर्ने होला नि, होइन र भने? बालेनको 13 करोडको प्रकरण आएको छ त, किन सामसुम सेलाउँदैछ अहिले? किन सेलाउँदैछ, किन नआएको बाहिर? यी कुराहरू आउनु पर्यो सर।
भनेपछि मिडियाहरू पनि बालेन शाहको पक्षमा छ होइन, मिडिया पनि बालेन शाहको पक्षमा छन् भन्नु खोज्नुभएको हो?
विरोध गरेको होइन, प्रश्न गरेको भएको कुरामा सिङ्गो छन् होइन, त्यो देखिएको कुरा हो।
कतिपय चाहिँ छन्।
कतिपय नाम लिएर भने त मैले
मैले भने नि नुनको सोझो गर्छन् अरे भनेको मैले पनि सुनेको छु।
लाली गुराँस मिडियालाई हेर्नुहोस्, होइन, लाली गुराँस मिडियामा हेर्नुहोस्, त्यो लाली गुराँस भन्ने एउटा मिडिया छ, तपाईँहरू पनि यहाँनिर सम्भवतः त्यो मिडियाको पत्रकार मित्रहरू हुनुहुन्छ होला।
कोही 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 विज्ञापन लिएकाहरू
मेरो पछाडि कुरा काट्ने होइन, हिम्मतका साथ अगाडिबाट आफ्ना कुराहरू राख्ने, त्यही पनि प्रमाणसहित। त्यहाँ हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको दिनमा कतिवटा न्युज आउँछ र कुन ढङ्गबाट तपाईँको न्युज त्यो प्रसारण गरिन्छ, श्रम संस्कृति पार्टीका कतिजनाको न्युज आउँछ त्यो हेर्नुहोस्।
भनेपछि ती मिडियाहरू जो जो तपाईँले मिडियाको नाम लिनुभयो, प्रायोजित मिडियाहरू भन्नु खोज्नुभएको।
सिधा त्यो त मैले बोलिरहनु पर्दैन क्या कतिपय कुराहरू।
ठिक छ, ठिक छ, मिडियातिर धेरै नजाउँ। अब तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङलाई दोस्रो पटक चाहिँ कुन कारणले, के कारणले स्पष्टीकरण सोधिएको रहेछ?
एकछिन एउटा चाहिँ भन्छु, काठमाडौँ आएको बेला तपाईँका प्रश्नमा म छँदैछु।
प्लिज प्लिज।
टिकाराम यात्रीले, म असाध्यै मान्छु हाम्रा श्रद्धेय पत्रकार टिकाराम यात्रीले उहाँले सार्वजनिक डिबेटको कुरा जब नेताहरूले गरे त्यो राख्छु भनेर जुन प्रकारको तयारी गर्नुभयो बडो गजब थियो, राम्रो थियो, स्वागतयोग्य थियो। उहाँ जस्तो एउटा प्राज्ञिक व्यक्तित्वबाट केही कुरा सिकिएला, अब नेपाली जनताले पनि सही सूचना प्राप्त गर्लान् भन्ने हामीलाई आशा थियो। तर बालेन्द्र शाहले जब त्यहाँ आउन इन्कार गरे, उनी नआउने बित्तिकै समाप्त गर्नुपर्ने, अरू पार्टी चाहिँ थिएनन्। बालेन्द्र शाह मात्रै एक र उनको लागि पो चलाउन खोजेको रहेछ नि त उनले। बालेन्द्र शाह बाहेक जो जनतासँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्दैन त्यस्तो मान्छे बाहेक अरू पनि त थियो होला नि यो देशमा। अरू पनि त निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू नै होलान्, अन्य पनि उम्मेदवारहरू नै होलान्, अन्य पनि तपाईँका प्रधानमन्त्रीका क्यान्डिडेटहरूसँग तपाईँको कुरा गर्दा हुन्थ्यो होला। म प्राज्ञिक व्यक्तित्व आदरणीय टीकाराम यात्रीलाई भन्न चाहन्छु, त्यो के बालेन्द्र शाहको लागि मात्रै राख्न खोज्नु भएको थियो? उहाँ आउँदिन भन्ने बित्तिकै किन नराखेको? यसको जवाफ दिनु होला। धन्यवाद।
ओके, अब अलिकति निर्वाचनको कुरा गर्न चाहन्छु।
यो चाहिँ राख्नु है, नकाट्नु, तपाईँले फेरि काट्ने सम्भावना रहन्छ।
प्लिज, यो काटिँदैन, कहीँ काटिँदैन, यो कहीँ काटिँदैन। अब अहिले झापा 5 को निर्वाचनको खुब चर्चा हुने गरेको छ। तपाईँ झापा सेरो पेरिफेरीमै रहने, त्यताको भूगोल बुझेको, जनता बुझेको हुनुहुन्छ होइन? लामो समयसम्म तपाईँको पूर्वमै रहेर पत्रकारिता गर्नुभएको अनुभव पनि छ, जन जनमा मन मनमा बस्नु भएको छ, मान्छेको बुझ्नु भएको छ। झापा 5मा के हुन्छ चुनावी मत परिणाम?
झापा 5मा अहिलेसम्म चर्चा भनेको अब चाहिँ पूर्व प्रधानमन्त्री मामय हाम्रो चाहिँ केपी शर्मा ओलीजी हुनुहुन्छ उतापट्टि। अब उहाँले यो पटक पक्कै पनि समीर तामाङ जस्तो एउटा उभार बोकेर आएको क्षमतावान, सामर्थ्यवान, तेजवान व्यक्तित्वलाई कम आँक्नु भएको छैन होइन। समीरको पक्षमा सिङ्गो स्थानीय जनता र त्यहाँका व्यक्तिहरू छन्। बालेन्द्र शाहको पक्षमा मिडिया छ, उहाँले काठमाडौँबाट नै खरिद गरेर लिएर हिँड्नु भएको छ।
तर हामीलाई जानकारी आएर सुन्नमा आएको के थियो भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हर्क साम्पाङसँग गुहार मागेर झापामा सघाइदिनु पर्यो भन्ने तरिकाले, भन्ने आशयले फोन गर्नु भएको थियो अरे भन्ने हो। यो केही कहीँ कहीँ आधिकारिक पुष्टि हुनसक्छ?
अब मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो कुरा म 100 पटकै तपाईँको सोधे पनि 100 पटक नै होइन भन्छु, पत्याउन सक्ने विषय होइन होइन। तर उनीहरू चाहिँ अब कसैले व्यक्तिगत रूपमा फोन गरेको कुरा थाहा हुने विषय पनि भएन। तपाईँलाई चाहिँ कसरी थाहा भयो? तपाईँ नजिकै घरमा बस्नु भएको थियो कि सुन्नुभयो कि कसैले सुनायो कि? त्यो जसले भन्यो त्यसलाई चाहिँ सोध्नु पर्यो हजुर।
भनेपछि केपी शर्मा ओलीले हर्क साम्पाङलाई फोन गरेको होइन?
त्यो होइन, हुनै नसक्ने कुरा हो त्यो, किनकि हाम्रो उम्मेदवारले जित्दैछन् अनि हामी तपाईँको चाहिँ एकजना उम्मेदवार त घटाउन चाहँदैनौँ नि त। अन्त्यमा जाँदै गर्दा सोध्नुहोस् न,
होइन, के छ त्यहाँको, कसले जित्ने सम्भावना के देख्नु भएको छ त?
समीर तामाङ भन्ने व्यक्तिको नाम सम्भवतः तपाईँले सुन्नुभएको थिएन होला।
समीर तामाङले जित्छ
श्रम संस्कृति पार्टीका सहसचिव हुनुहुन्छ, यसपटक झापा क्षेत्र नम्बर 5 को विजेता हुनुहुन्छ।
हो होइन? तेस्रो अरे के समीर तामाङ भन्छन् क्या हो? होइन, यो तपाईँले जित्छ भन्नुभयो, तेस्रो चाहिँ समीर तामाङ भन्छन् त, त्यो होइन?
त्यो चाहिँ तपाईँको विभिन्न तपाईँका चाहिँ विभिन्न रियालिटी सोहरूमा चाहिँ कसलाई कुन पुरस्कार दिने भनेर अगाडि नै तय गरेको हुन्छ।
सुनेको कुरा गरेको मैले।
यो निर्वाचन भनेको रियालिटी सो होइन, त्यति बुझ्नु।
अबको भावी प्रधानमन्त्री बालेन शाह भन्दै हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ अबको प्रधानमन्त्री, फेसबुकका प्रधानमन्त्री जोसुकै हुन्।
हर्क साम्पाङ हो, ओन्ली वान हर्क साम्पाङ। कति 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 प्रतिशत मत ल्याएर चाहिँ धरानबाट उहाँले विजय हासिल गर्नुहुन्छ त?
म हर्क साम्पाङको बारेमा त म ठोकेरै भन्न सक्छु। अन्य सबै उम्मेदवारहरूले बाँडेर लिने भनेको त्यही 35 देखि 40% हो। 60% मत हर्क साम्पाङको, हर्क साम्पाङको।
60 देखि 65% चाहिँ हर्क साम्पाङको पक्षमा।
एउटा कुरा नि, म सुनसरी क्षेत्र नम्बर 1 को अहिले सहसंयोजक भएर काम गरिरहेको छु, चाहिँ चुनाव परिचालन कमिटीको।
हजुर, हो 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 हो
म ढुक्कले किन यता आएँ?
हो
म ढुक्कले ललितपुर र काठमाडौँको उम्मेदवारलाई भेट्न किन आउँदैछु भन्दा त्यहाँको जित सुनिश्चित भइसक्यो, मतगणना गर्न मात्रै बाँकी हो।
हो हो हो।
तपाईँको 275 जना सांसदमध्ये प्रधानमन्त्रीको उम्मेदवार एकजना हर्क साम्पाङ विजेता भइसक्नुभयो। अब 274 जनाको मात्रै टुङ्गो लाग्न बाँकी छ भनेर बडो सहृदयतापूर्वक आनन्दपूर्वक यता आएको। म त्यति ढुक्क छु। जय माधव।
भनेपछि तपाईँ अब तपाईँहरूको पार्टी अध्यक्षलाई प्रधानमन्त्रीको कुर्सीमा बसाउन आतुर हुनुहुन्छ होइन? नेपालको
उहाँ कुर्सीमा बस्नुहुन्न, प्रधानमन्त्रीको कुर्सी उहाँको लागि सुरक्षित रहन्छ। उहाँ प्रधानमन्त्रीको शपथ लिइसके पश्चात जनताको घर आँगनमा जसरी तपाईँका चाहिँ उत्तर कोरियाका राष्ट्रपति धानको त्यहाँको तपाईँको बुट्टाको तपाईँको अध्ययन गर्न पुग्नुहुन्छ नि, त्यसरी नै यो देशको मुहारलाई त्यही ठाउँमा पुगेर हेर्नको निम्ति बाहिर निस्कनुहुन्छ। कर्णालीमा 5000 डोजर र 5 लाख मान्छेहरू लिएर त्यहाँको बाटो बनाउनको निम्ति पुग्नुहुन्छ। तराईका समस्याहरू समाधान गर्न पुग्नुहुन्छ। पहाडमा चन्दनका फ्याक्ट्रीहरू, तिलकका फ्याक्ट्रीहरू, यहाँका वनस्पतिका फ्याक्ट्रीहरूको अध्ययन गरेर त्यसको सुचारू गर्न पुग्नुहुन्छ। उहाँ सिंहदरबारमा बस्ने, कागजमा सही धस्काउने मात्र होइन, कागजको काम पनि गर्नुहुन्छ, जनताका तपाईँको चाहिँ समस्याको समाधान पनि गर्नुहुन्छ।
काम पनि गर्नुहुन्छ। म जाँदा जाँदै एउटा प्रश्न सोधेँ, तपाईँ भावी माननीय हुनुहुन्छ, निकट भविष्यको माननीय हुनुहुन्छ होइन? अब तपाईँको योजना के छ? कसरी चाहिँ यो देशलाई आमूल परिवर्तन गर्न सक्नुहुन्छ? के छ तपाईँको रोडम्याप?
मलाई अलिकति भन्न दिनुहोस् ल, यो देशमा 30 लाखभन्दा ज्यादा अपाङ्गता भएका व्यक्तिहरू छन्।
प्लिज प्लिज.
स्वयं अपाङ्गता भएका व्यक्तिहरू चर्चित छन्, तर अपाङ्गता भएका व्यक्तिहरूको विषयमा उनीहरू आवाज उठाउँदैनन्, पटक्कै आवाज उठाउँदैनन्।
हो।
मलाई थाहा छ, दृष्टिविहीन साथीहरूले प्रत्येक स्थानीय तहमा बसेर कम्तीमा फोन उठाउने काम गर्न सक्छन्। मलाई थाहा छ, व्हिलचेयरमा हिँड्ने साथीहरूले अलिकति मात्र राज्यको सहयोग पाउने भनेदेखि व्यापार व्यवसाय गर्न सक्छन्, अलिकति राज्यले लोन दिन सक्ने भनेदेखि। मलाई थाहा छ, पक्षघात भएका व्यक्तिहरू मृत्युलाई पर्खेर त्यत्तिकै एउटा अँधेरो कोठामा लडिराख्नु परेको छ। उहाँहरूको जिन्दगी पनि रमाइलो बनाउन सकिन्छ, त्यही बेडमा पनि उहाँले संसार हेर्न सक्ने बनाइछ, उहाँहरूको त्यो चेतनाको सदुपयोग गर्न सकिन्छ भने क्षमता, सामर्थ्य र त्यसलाई पर्गेल्न सक्ने, म शिक्षाको विद्यार्थी पनि हो, त्यसलाई ड्राफ्ट गर्न सक्ने क्षमता मसँग छ। म संसदीय समितिभित्र रहेर यो क्षेत्रको लागि निकै मसिनो ढङ्गबाट काम गर्छु। कम्तीमा एक वर्ष पछाडि, एकै वर्ष पछाडि अपाङ्गता भएका व्यक्तिहरूले आफ्ना छोराछोरीलाई कसरी पढाउने होला, अपाङ्गता भएका व्यक्तिले आफ्नो श्रीमतीलाई विदेश पठाउनु पर्ने, अब अपाङ्गता भएका व्यक्तिहरूले अरूबाट मागेर खानुपर्ने प्रथाको चाहिँ अन्त्य हुन्छ, हुन्छ, हुन्छ। म संसदमा जागिर खान जाने होइन, त्यो भएन भने 1.5 वर्षमा राजीनामा दिएर फिर्ता आउँछु र आफैले आफैलाई कुलङ्गार घोषणा गरेर कमण्डलो बोकेर हिँड्छु पक्का। जय राष्ट्रवाद।
Thank you hello.
धन्यवाद, धन्यवाद।